Hello everyone, good morning, नमस्ते, हेलो सबैजनालाई। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म चाहिँ नि दिप्सीजी गुरुङ र आजको भ्लग के हो भनेर त थम्बनेल र टाइटल अनुसार थाहा पाइसक्नुभयो होला हजुरहरूले। आज चाहिँ नि मेरो साथीको birthday, happy birthday to you Subu, धेरै धेरै माया। म चाहिँ नि अहिले म्याक्सीमा छु ल गाइस, घरमा, त्यही भएर। अनि यता चाहिँ नि म यहाँ सब्जी बनाउँदैछु, चिप्ले भेन्डी कसको फेभरेट हो, मेरो चाहिँ नि होइन, तर पनि बनाउँदैछु। अनि बजे आएको थिएँ, कान्छी चाहिँ नि हस्पिटल जानुभएको छ, म एक्लै हो घरमा खाना बनाउने बस्ने। अनि अहिले चाहिँ 10:30तिर 11तिर चाहिँ नि उता माथि गेट टुगेदर हुने भनेछन् सुबुको बर्थडे सेलिब्रेट गर्नको लागि। भ्लग चाहिँ नि हेर्दै गर्नु होला है हजुरहरू। हामी आइसक्यौँ ड्याडिस किचनमा, बर्थडे गर्ल उता बसिरहेको छ, यता दुईजना।
मैले म्याच गर्ने होइन कि हेर्नुहोस्,
केक चाहिँ नि ब्लूमा रहेछ। कस्तो देखेछ, कालो आयो कि खाजाहरू आउँदैछ, यिनीहरू खाइसक्यो भोक लागेर, खाना नखाइआएको, मैले चाहिँ अलिकति मात्रै खाएर आएको।
बफेलो विङ्स अनि यो चाहिँ चिकन ललिपप हो।
अब एउटा आउनु बाँकी
अब एउटा आउन बाँकी
छ।
गर्दैछु।
यिनको पाइन्टको हालत है यस्तो छ। ल गिफ्ट दिउँ न त ल गाइस।
देऊ न त्यहीँबाट।
ल
ए
to you, happy birthday to you, happy birthday dear Subu, happy birthday to you. Guess गरौँ, गेस गर,
के होला
गर न गर,
सुबुले गेस
यत्रो बर्थडे मनाइसको, गेस त गर्नै पर्यो नि।
के हो यो? जे भए नि खोल न उ त्यो चाहिँ त्यो के हो त्यो
बिचरा दिपा के भयो, उडाक बिराट लाग्दो देखेछ यार।
मेरो फेस भएको कि अहिले त्यो भएर
बिचरा बिहान उठेर हल्का हल्का चलेर हतार भइहाल्छ।
सुबुको बर्थडे नि त अनि फोटै च्यात्तिँदा
ए हेरिसक्यौ?
7 हर्स
ओइ म त के चाहिँ के म
हो के मन for your positive vibes.
सजाएर राख है।
राम्रो है। ए आफैले पनि राम्रो छ है।
यो त यिनीहरूले दिएको है, 1 2 3 4।
रोजेको उसले तिमीलाई रोजेको उसले।
प्राइस
रोज्ने मान्छे यता कति लियो तिमीहरूले?
त्यही अगाडि आइपुग्यो अरे।
यो 4 जनाको भागै सुको।
दृष्टिको फेभरेट छ कि
म त एकछिन एकछिन हेरौँ पहिला त्यहाँ।
यसो ध्यान खोल न।
बिचरा कति राम्रो छ सजाएर ल्याएको है अहिले। वाउ, दामी
दामी दामी।
दामी है, खोइ छुम त
छुम त रे त छोन देऊ रे।
कस्तो हुन्छ यहाँ?
3D चाहिँ होइन। ल देखाउन अन्त देखिन्छ नि फोटो।
दामी है, दामी है। ल खोल के हो। आज चाहिँ नि सुबु बिहान चाहिँ नि पूजा गरेर नि आइसकेछ।
ए बाहिरबाट देख्दो रहेछ।
के हो ए झुन्डाउने कुरा? मेरो नि छ घरमा अर्कै टाइपको।
अगाडिबाट हेर न कस्तो दामी छ।
ल
त ब्लू ब्लू भयो।
सुबु त त्यही नै आफैमा एकदम पोजिटिभ छ, त्यही पनि फेरि सधैँ त्यस्तै भइरह है, त्यही बानी मनपर्छ मलाई चाहिँ।
किसीकी नजर नलागे।
क्रिस्पी चिकन के
कस्तो देखेछ?
ए गिफ्ट गिफ्ट गिफ्ट। ए रमाको
मलाई सेन्स आयो।
के चाहिँ?
फोटो।
ओए देखाऊ देखाऊ देखाऊ।
मैले
यो फोटो राम्रो आइरहेछ त, यो फोटो कहाँको हो?
पिकनिकको।
ए
यो चाहिँ उहाँ कुमाई डाँडा दादा।
कति राम्रो आएछ त पिकनिकको फोटो देऊ त। ओए हट न एकचोटि। तर ल ल ल ल। ओके राम्रो
चारवटा फोटो पठाएको थियो, यो हालेछ कि।
राम्रो, यो दामी आयो फोटो।
सजिलो हुनुपर्छ नि त फोटो फेरि।
सजाएर।
फेरि ल पढ।
Happy birthday to you, happy birthday to my lovely, caring, kind and positive friend. Love you so much. Thank you.
चाहिँ नि हामी यहाँ सेलिब्रेट गर्न गइरहेको छौँ। ड्याडिज किचनको सबै स्टाफहरू सुबु रेडी अवस्थामा छ। यता हामी दर्शक गाइज, यता म नि छु है। Happy birthday to you, happy birthday dear Subu, happy birthday to you. युट्युबमा आउँछ।
Hey happy birthday. अनुहारभरि लगाइदिन्छु। Happy birthday, happy birthday. मेरो साउन्ड मात्रै ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। के भयो? राख न नत्र। सुबु क्या नर्भस भइदिएर। दिपा जाऊ। मलाई त लाग्ला। फोटो त खिच्दैन मैले। लौ
हामीले चाहिँ त्यो बाल्नै बिर्सेछौँ, झिरझिर झिरझिर बाल र अहिले आतुरी भएर होमलेस भएर झिरझिर। दुई दुईचोटि ह्याप्पी बर्थडे, कति मजा। तिनीहरू दुइटा अब स्कुटरमा जान्छ, हामी चाहिँ नि खुट्टेले स्कुटर चलाउन जानिएन। यिनी त अब भाइले लिन आउँछ तिमीलाई जान पर्यो। उनी नि बसमा, हामी तिनजना बसमा, यिनी नि बसमा। छुट्टिन पर्छ गाइस, म नि बसमै जान्छु होला। आज त बसमा जाने। कति चर्को घाम, टन्टपुरे घाम। अब हामी जान लागेको बसमा चढेर। दिपा नि छुटिसक्यो उता। बर्थडे गर्ल कस्तो लाग्यो आज भन त?
रमाइलो, एकदम रमाइलो,
0.5 हो।
एकदम रमाइलो लाग्यो। Thank you so much for making my day special सबैलाई।
Welcome welcome. आज तिमी के भन्न ह?
के भन्ने, आयो मेरो गाडी, त्यही भन्न छ मलाई।
अब उनी चाहिँ नि उहाँ बेग्न सक्नुहुन्छ। ल टाटा गर ल दुइटाले, बाई। ल आयो, बाई बाई।
ट्विन राख्ने
ल बाई बाई। एक्लै सिर्जना चोकमा झरेर भित्री बाटो टुई टुई हिँड्दैछु घाममा। के गर्नु गाह्रो छ जिन्दगानी, यस्तो घाममा हिँड्न परेको अवस्था। पहेँला भयो नि उडेर जान्थे साथीहरू। अब पुग्छु एकैछिनमा। यो छाता गाइस, के हो यो छाताको हालात? उडाइदियो यहाँ यति सानो भएर हावाले मान्छे गरेन है त। साथीहरू good morning, next day same vlog. अहिले चाहिँ म यहाँ तपाईँहरूलाई केरा र आम देखाइरहेको छु, जो कि यता मेरो श्रीमानज्यूले ल्याउनु भएको। फ्रुट खानु पर्यो कि साथीहरू। अ बिग वाटरमेलन दिनमा खान पर्यो गाइस, पानीको कमी भयो। साथीहरू हामी चाहिँ नि अहिले खाना बनाएको छैन, बाहिरको खाइदिउँ भनेर यहाँ लिएर आएको। तपाईँहरू हेर्न सक्नुहुन्छ। खोइ कता हो ब्याक क्यामेरै नहुने। म खोल्छु ल। यो चाहिँ नि खास मैले चिकनवाला मगाएको, यहाँ एगवाला पठाइदिनु भएछ। के गर्ने अब, खानै पर्यो। चिकन मटका biryani, chicken chowmein, chicken momo, chicken chilli सब थोक छ।
खानु
खानु लागेको। यता हेलो, यता आथे फुपू आथे म फेरि यता म छु।
हेलो फुपू, यता यता हेर्नु। ल खानु खानु, मासु हो कि खानु?
अब खाइदिउँ है त। मलाई एकदम बिरयानी खान मन लाग्थ्यो, चाख्नु पर्यो।
यसरी हातले खानु नि। भयो भयो भयो, मलाई धेरै हुन्छ। खानु त यसरी यसरी खाने। तपाईँ है।
ड्याडिज किचनबाट है अघि नै मगाएको, पाहुना आएर ठिकै छ, चिसो हल्का।
हाल्नु त के हाल्ने हड्डी
खान्छु ल अब।
यहीँ हाले नि हुन्छ अरे।
संरक्षक सदस्यको देहान्त भई यहाँ पितृकार्य भइरहेको हुँदाखेरि उहाँको परिवारहरूलाई हामीले यो समवेदना फ्रेम दिन गइरहेका छौँ र यो समवेदना फ्रेममा लेखिएको सम्पूर्ण कुरा वृत्तान्त म तपाईँलाई सर्वप्रथम पढेर सुनाउन गइरहेको छु। यसमा लेखिएको छ, आयो टप्पा टिपी लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरौँ झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। हार्दिक समवेदना फ्रेम। उहाँको जन्ममिति थियो 1992 साल 9 महिना 25 गते र उहाँको स्वर्गारोहण 2080 साल वैशाख 17 गते, 82 साल 1 महिना 17 गते, वैशाख 17 गते। हाम्रो उहाँ कोलोबागो तमु समाजको संरक्षक सदस्य हुनुहुन्थ्यो स्वर्गीय साजेन गजबहादुर गुरुङज्यू। स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 8 काउले डिठा टोल पुर्खौली घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 सिमानचौर निवासी श्रीमती सिद्धकुमारी गुरुङको पति तथा छोराहरू दुधप्रसाद गुरुङ, मणिकुमार गुरुङ र सुरज गुरुङको पूजनीय बाबा यस कोलोबागो तमु समाजका आर्थिक संरक्षक सदस्य सार्जेन्ट स्वर्गीय गजबहादुर गुरुङको 91 वर्षको उमेरमा भएको दुःखद निधनले हामी कोलम्बाको तमु समाजका सम्पूर्ण सदस्यहरू अत्यन्तै मर्माहत एकदम स्तब्ध भएका छौँ। आज उहाँको पितृकार्य अर्घौँको पुण्यतिथिमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यसै साथै यस दुःख र पीडाको कठिन घडीमा शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गरून् भनी प्रार्थना गर्दै गहिरो समवेदना व्यक्त गर्दछौँ। श्री पूर्णबहादुर गुरुङ अध्यक्ष तथा कोलम्बाको तमु समाज परिवार। धन्यवाद। यो हस्तान्तरण गरिदिन हुन म कोलम्बाको तमु समाजको अध्यक्ष, 3000 धार्मिक बुद्ध समितिको अध्यक्ष र सम्पूर्ण कार्य समितिको साथीहरूलाई अनुरोध गर्दछु भने हाम्रो कोलम्बाको तमु समाजको संरक्षक सदस्य स्वर्गीय श्री गजबहादुर गुरुङको परिवारलाई यो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिदी ठिक छ। म दुध टोली गाइज। साथीहरू, म चाहिँ नि अर्कोमा गएर आएको थिएँ। अहिलेसम्म त हजुरहरूले भिडियो हेरेर भ्याइसक्नुभयो होला। अन्तिमसम्म हेरिदिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद। फेरि फेरि अर्को नयाँ भिडियोमा भेटौँला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोहरू हेर्नु भएन भने अरू भिडियो पनि हेर्नुहोला। Take care, bye, tata.